यति धेरै दाजुभाइ दिदीबहिनीहरूलाई ग्यादरिङ गरेर यो जमर्को गर्नुभयो। वडा नम्बर 19 का वडा अध्यक्ष लगायत सम्पूर्ण टिमको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अवश्य पनि हामी सबै चिज आगामी दिनहरूमा वडा मार्फत कामहरू गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। वडा सस्टेनेबल भयो, वडा सक्षम भयो भने हेर्नुहोस्, नजिकको छामेर पनि भेटाउँदा नजिकको केही समस्या पऱ्यो भने नजिकको सरकार वडा नै हो। त्यसकारण सबै चिज वडा मार्फत जानुपर्छ भन्ने मैले मान्यता राखेको छु। अहिले यो बर्खाको बेलामा ठाउँ ठाउँमा धेरै मान्छेहरूको जग्गा कटान गरेको छ खोलाले, अनि के अरे बाटोघाटो बिगारेको छ। त्यसकारण ती सम्पूर्ण कामहरू पनि वडाबाट मार्फत होस् भन्ने चाहेका छौँ। किनभने वडा हामीसँग 5जना 4जना वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले कुन ठाउँ कस्तो छ भन्ने कुराहरू उहाँहरूलाई थाहा हुन्छ। त्यसकारण सबै चिज वडा मार्फत जानुपर्छ र यहाँ भएका गरिब दुखी दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ, ती कुराहरू उहाँहरूलाई नै थाहा हुन्छ। त्यसकारण वडाले सिफारिस गरेका चिजहरूलाई हामीले मान्यता दिने गरेका छौँ। वडा मार्फत गर्ने वडालाई बलियो बनायो भने सम्पूर्ण जनताहरू पनि नजिकको सरकारसँग उहाँहरूको टच हुन्छ। त्यसकारण उहाँहरूले पनि नजिकमै सेवा पाउने जमर्को गर्नुहुन्छ भन्ने कुरा राखेका छौँ। त्यसकारण यी कुराहरू हजुरहरूले पनि केही समस्या पऱ्यो भने वडामा आउनुहोला, वडा मार्फत हामी कहाँ आउनुहुन्छ। र आज जुन यो भेलामा वडाले गरेको भेलामा हजुरहरूले आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि उज्जवल भविष्य होस् र सबै खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मिलेर बसौँ। किनकि यति राम्रो भूगोल छ हेर्नुहोस्, यो दाङमा हामीले हाम्रो जीवनशैलीलाई थोरै मात्रै राम्रो गरायौँ भने हामी खुसी हुन सक्छौँ। हामी किनकि मान्छेहरू धेरै चाहना राख्छन्, हाम्रो छिमेकीहरू के अरे नेपालमा रोजगार छैन भन्दै विदेशतिर जाने क्रम छ। अस्ति भर्खर मैले एक महिना जति अमेरिकातिर बसेँ, त्यो बस्ने क्रममा हामी धेरै जो पढे लेखेका हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त राम्रो जीवनशैली बिताइराख्नु भएको छ, राम्रो काम पाउनु भएको छ। जो के अरे राम्रोसँग पढ्न लेख्न सक्नु भएको छैन उहाँहरू अमेरिका गएर पनि धेरै दुःख पाउनु भएको छ। हेर्नुहोस्, झन्डै मेन्टल टर्चर भइराखेको छ। अनि यति धेरै लोन लिएर आएको छु, म त अहिले बेरोजगार छु, राम्रो काम पाएको छैन, कसरी गर्ने हो भनेर धेरै दुःखी हुनुहुन्छ। यही 19 वडा 18 वडाका पनि त्यो भित्री बाटोबाट गएका दाजुभाइ दिदीबहिनीहरूलाई धेरैलाई भेटेँ। हेर्नुहोस्, उहाँहरू अझै केही दिन काम पाउनुहुन्छ, फेरि केही दिन काम पाउनुहुन्न, धेरै समस्या भएको देखेँ। त्यसकारण हामीले हाम्रो ठाउँमा रोजगार गर्नुपर्छ, हाम्रै ठाउँमा रमाउनुपर्छ। हामीसँग आफ्नै भाषा छ। कति धेरै दाजुभाइहरूको भाषा नमिलेर पनि समस्या छ। हेर्नुहोस्, एक दुईजनाले त हामी अङ्ग्रेजी बोल्न जान्दैनौँ अनि एकदम समस्या देखियो। त्यसकारण ती कुराहरू सबै चिज हामी परिमार्जित गऱ्यौँ भने यो दुई दिनको जिन्दगी हाँसी खुसी आफ्नै ठाउँलाई रमाइलो गर्नुपर्छ र यहीँ स्वरोजगार गराउनुपर्छ भन्ने मान्यता राखेको छौँ। त्यसकारण आगामी दिनहरूमा सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो छोराछोरीहरूलाई सम्मान गरेर हुर्काउनु होला। हेर्नुहोस्, तपाईँहरूले 19-20 वर्षसम्म आफ्नो छोरीहरूलाई बलियो गराएर पढाइदिनु भयो, लेखाइदिनु भयो भने उनीहरू जुनसुकै अप्ठ्यारो परेको बेला पनि जीवन धान्न सक्छन्। अनि सानोमा तपाईँहरूले पढाइदिनु भएन अनि विवाह गराइदिनु भयो भने ऊ जिन्दगीभर दुःख पाउँछ, किनकि धेरै समस्यापछि फेरि विवाहपछि पनि समस्या आउने गर्छ। त्यसकारण त्योभन्दा पहिले तपाईँहरूले आफ्नो छोराछोरीलाई राम्रो संस्कार दिएर राम्रो शिक्षित बनाउनु हो भने उनीहरूले हरेक ठाउँ जुनसुकै ठाउँमा पनि एक्लै भए पनि आफ्नो जीवन पाल्न सक्छन्। आफ्नो एउटा छोरा एउटा छोरीलाई उनीहरूले शिक्षित बनाउन सक्छन्, राम्रोसँग पाल्न सक्छन् र समस्या आउँदैन। त्यसकारण बलियो बनाउनेतिर लागौँ, छोरालाई बलियो बनाउनेतिर लागौँ, छोरीलाई बलियो बनाउनेतिर लागौँ। त्यो बलियो भनेको राम्रो शिक्षा दिनु हो, राम्रो संस्कार दिनु हो। सानोमा राम्रो शिक्षा दीक्षा पायो भने ऊ जीवनभर जुनसुकै अप्ठ्यारोमा पनि ऊ गरेर खान सक्छ, बाँच्न सक्छ। त्यसकारण हाम्रो छोराछोरीलाई बाँच्न सक्ने बनाऊ, आफ्नो खुट्टामा आफै उभिन सक्ने बनायो भने आमा बुवालाई पनि त्यति समस्या हुँदैन। त्यसकारण हामी अहिले सरकारी स्कुललाई पनि राम्रो गराउँदैछौँ। प्रत्येक सरकारी स्कुल।
राम्रा डाक्टरहरू आउँदैनन्, राम्रा इन्जिनियरहरू आउँदैनन्, अनि विदेशीहरू आउँदैनन्। त्यसकारण यो टडिका एयरपोर्टको लागि पनि मैले धेरै लागिराखेको छु। यो एयरपोर्ट बन्यो भने यहाँका स्थानीय जनताले पनि धेरै काम पाउने, सानो सानो अटो व्यवसायले पनि काम पाउने, सानो सानो चिया पसलहरू, होटल व्यवसायहरूको पनि फस्टाउने हुनाले त्यसमा पनि हामी सबै लागिराखेको छौँ। तर गर्दा गर्दै पनि अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ। यी कुराहरू छँदैछन्। तर अरू सानो सानो विकासको शिक्षा, स्वास्थ्य, कृषिलाई पनि हामीले महत्त्व दिएका छौँ। लगायत महिलाका सशक्तिकरणका लागि पनि हामीले लागेका छौँ र साथसाथै बालबच्चाहरूलाई पनि राम्रो शिक्षा होस् र उनीहरू आफ्नो जीवनमा केही गरी खाउन् भन्ने कुराहरू पनि सोचिराखेका छौँ। यति भन्दै आज तिजको बेला सबैलाई नाच गान हेर्ने बेला हेर्नुहोस्, भाषण त्यति मन नपर्न सक्छ। मलाई पनि बोलाएर दुई शब्द बोल्न दिनुभयो। त्यो आयोजक हाम्रो वडा नम्बर 19 का सम्पूर्ण टिम लगायत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो मन्तव्य यतिमा छ। सबैको जय होस्।
धन्यवाद, धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू निकै नै महत्त्वपूर्ण सन्देशमूलक शुभकामना दिनुभएको छ। यसै गरी हाम्रो निशा भारती बहिनीले गजल भन्नुभएको छ। उहाँलाई छोटकरीमा आफ्नो गजल प्रस्तुत गरिदिनुको लागि।
आजको यस तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका सभापति, प्रमुख अतिथि, अतिथि र साथै यहाँ उपस्थित हुनुभएका कलाकारज्यूहरू, प्रहरीज्यूहरू, साथै वडा अध्यक्षहरूको माझमा स्वीकार्नुहोस् मेरो निशा भारतीको नमस्कार। आज मैले एउटा सानो गजल लिएर आएको छु, सुनेर साथ दिनुहोला। गजलको शीर्षक रहेको छ सत्यता। रातमा दिने उज्यालो बत्ती दिनमा कहाँ देखिन्छ र? रातमा दिने उज्यालो बत्ती दिनमा कहाँ देखिन्छ र? दिनमा आकाशको चर्को घाम दुई हत्केलाले छेकेर कहाँ छेकिन्छ र? दिनमा आकाशको चर्को घाम दुई हत्केलाले छेकेर कहाँ छेकिन्छ र? सुसेली हाल्दै बग्ने खोला रोकेर कहाँ रोकिन्छ र? सुसेली हाल्दै बग्ने खोला रोकेर कहाँ रोकिन्छ र? चन्द्रमाको त्यो कालो दाग नाङ्गो आँखाले देखेर कहाँ देखिन्छ र? चन्द्रमाको त्यो कालो दाग नाङ्गो आँखाले देखेर कहाँ देखिन्छ र? फुटिसकेको टुटिसकेको सिसा जोडेर कहाँ जोडिन्छ र? फुटिसकेको टुटिसकेको सिसा जोडेर कहाँ जोडिन्छ र? आफ्नो गन्तव्यमा उडिरहेको चरी अन्त्य बाटो मोडेर कहाँ मोडिन्छ र? आफ्नो गन्तव्यमा उडिरहेको चरी अन्त्य बाटो मोडेर कहाँ मोडिन्छ र? धन्यवाद।
धन्यवाद बहिनी, निकै नै महत्त्वपूर्ण गजल प्रस्तुत गरिसक्नु भएको छ। यसै गरी हाम्रा बहिनीहरू करिश्मा शर्माको ग्रुप भन्किदियो मादलुमा नाच्छु भन्नुभएको छ। उहाँहरूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।